बुटवलको मध्य बजार मिलनचोकमा रहेको डेल्टा कम्प्लेक्समा भएको आगलागी 4 घण्टासम्म पनि नियन्त्रणमा आएको छैन। आगलागी नियन्त्रणका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, नेपाल आयल निगम सहितका 13 वटा बारुण यन्त्रको प्रयोग गरिएको छ। तर राति 11 बजेसम्म पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आउन अझै सकेको छैन। बिहिबार साँझ 6:30 बजेदेखि आगलागी सुरु भएको थियो। मेटल स्ट्रक्चरमा निर्माण गरिएको 4 तले भवनको चौथो तल्लामा विद्युत सर्ट भएर आगलागी सुरु भएको अनुमान गरिएको छ। कम्प्लेक्समा स्टेसनरी, झन्डै 2 दर्जन बढी विद्यालयका तयारी पोसाक, काँचो र तयारी कपडा, खेलकुदका सामग्री सहित नेपाली जुत्ताको बिक्री भण्डार र खाद्यान्नका सामान पनि रहेका थिए। कम्प्लेक्समा बुटवलका ठूला व्यवसायी र निजी एवं सामुदायिक विद्यालयका प्रमुख व्यक्तिहरूको पनि लगानी रहेको थियो।
बुक र अनि
बुक अनि जुत्ताहरू।
इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले चौथो तलाबाट सुरु भएको आगलागी भुइँतलासम्मै फैलिएको र कम्प्लेक्सभित्र रहेका सम्पूर्ण सामान जलेर नष्ट भएको बताए। झन्डै 30,000 स्क्वायर फुटमा फैलिएको कम्प्लेक्समा 200 बढीले रोजगारी पाएका थिए।
माथि डेल्टा तल।
बुक र अनि बुक र
बुक अनि जुत्ताहरू, ड्रेसहरू, ए बुक र जुत्ता, ड्रेसहरू, त्यही हो, स्टेसनरी सबै सामानहरू।
कति धेरै रहेछ क्या सामान।
खेलकुदको सामानहरू सबै।
यो त पानीले त झन् बोलेछ त।
पेट्रोल।
त भित्र बलिरह त्यो झ्याप पनि भएन। भित्र पुरै कपडा। दाइ नमस्ते, आराम हुनुहुन्छ दाइ? ए यहाँ हेर्नु न।
यो यताको त्यो टिन ननिकाल्दासम्म भित्र पुर्याउनै गाह्रो
भित्र पुर्याउन मान्छे जानु सक्ने कुरो भएन।
धेरै कम छ।